यस भिडियोमा आज म यहाँहरूलाई सिभिल ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन कसरी चलाउन सकिन्छ भन्ने कुराको बारेमा थोरै गाइड गर्न गइरहेको छु। सानो ट्युटोरियल रहेको छ यो। प्ले स्टोरबाट सिभिल ब्याङ्कको मोबाइल एप्लिकेसन हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। एन्ड्रोइडको लागि प्ले स्टोर, आइफोनको लागि एप्पल स्टोरमा पाइन्छ। सिभिल ब्याङ्कमा तपाईको मोबाइल ब्याङ्किङ एक्टिभेट भइसकेपछि यो स्क्रिनमा देखाए जस्तो यस्तो किसिमको म्यासेज आएको हुन्छ अनि तपाईले मोबाइल ब्याङ्किङ चलाउन सक्नुहुनेछ। अब जाउँ मोबाइल एप्लिकेसनतर्फ। यो रहेको छ सिभिल ब्याङ्कको मोबाइल एप्लिकेसन। तपाईले सर्वप्रथम नयाँ युजरलाई अथवा भर्खर रिसेट गरेको अवस्थामा सुरुमा तपाईले गर्नुपर्ने भनेको यो not register yet लेखेको छ नि, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि let's get started. अब यसमा आफ्नो मोबाइल नम्बर, त्यसपछि एकाउन्ट नम्बर, मोबाइल नम्बर भनेको ठाउँमा मोबाइल ब्याङ्किङ सिभिल ब्याङ्कमा सुचारू गर्दा तपाईले जुन मोबाइल नम्बर दिनुभएको थियो सोही मोबाइल नम्बर राख्नुहोला, 10 अङ्कको मोबाइल नम्बर। त्यसपछि एकाउन्ट नम्बर भनेको ठाउँमा यहाँको सिभिल ब्याङ्कमा रहेको एकाउन्ट नम्बर थिचिदिनु होला, 14 अङ्कको हुन्छ यो। त्यसपछि नेक्स्ट बटनमा क्लिक गरिदिनु होला। यहाँ स्क्रिनमा देख्नुभएको छ यस्तो किसिमको मेसेज आउँछ। यो मेसेजमा लेखेको छ कि मोबाइल ब्याङ्किङ एक्टिभ भइसक्यो र यो एक्टिभेसन कोड हो भनेर दिएको छ। यो कोडलाई कपी गर्नुहोस् र यहाँ हाल्नुहोस्। त्यसपछि पासवर्ड र रिटाइप पासवर्ड भनेर आएको छ। यसमा आफूलाई मन लागेको पासवर्ड हाल्नुहोस्, कुनै एउटा क्यापिटल लेटर, त्यसपछि स्मल लेटर, स्पेसल क्यारेक्टर र नम्बर, यति चार चिज मिलाएर 8 देखि माथि 10-12 वटासम्म यसलाई हाल्न सकिन्छ। जस्तो मैले NEPAL@11123 हालेँ, त्यस्तै यहाँ पनि हाल्छु NEPAL@123। Password भनेको चाहिँ 8 अङ्कदेखि माथिको हुन्छ र यसपछि लगत्तै यहाँ पिन मागेको छ। यो पिन भनेको चाहिँ 4वटा मात्रै अङ्कको हुन्छ। मैले 11111 गरेर 4वटा अङ्कको पिन हालेँ। यसपछि फिनिस गरिदिनुहोस्। Congratulation, your service has been reactivate भनेर आएको छ। अब यसमा मोबाइल नम्बर र आफ्नो पासवर्ड हालेर तपाईले लगइन गर्न सक्नुहुन्छ। लगइन पनि गरेर देखाइदिन्छु। 98। अब अघिको पासवर्ड हाल्नुहोस् र लगइन गर्नुहोस्। स्क्रिन खुलिसकेको छ। यसमा मेरो ब्यालेन्स कति छ भनेर पनि देखाइरहेछ, मेरो एकाउन्ट नम्बर पनि देखाइरहेछ र नाम पनि देखाइरहेछ। यो मोबाइल एप्लिकेसनमा फिङ्गरप्रिन्ट पनि राख्न सकिनेछ। त्यो भयो भने पिन र पासवर्ड सम्झिराख्नु पनि पर्दैन। फिङ्गरप्रिन्ट राख्नको लागि सेटिङमा जानुहोस्, लगइन फिङ्गरप्रिन्ट भन्ने यहाँ देखिएको छ, यसमा क्लिक गर्नुहोस्। Place your finger on fingerprint sensor भनेको छ। आफ्नो मोबाइलको फिङ्गरप्रिन्ट सेन्सर जहाँ छ त्यहाँ राख्नुहोस्। मैले पनि राखेँ। You can use your fingerprint to login, done गर्नुहोस्। सेटअप ट्रान्जेक्सन फिङ्गरप्रिन्ट भन्छ। फिङ्गरप्रिन्टको लागि पनि सेम फिङ्गर राखे पनि हुन्छ, अर्को फिङ्गर राखे पनि हुन्छ। मैले चाहिँ यहाँ सेम नै राखेको छु। यस गर्नुहोस् र click to fingerprint setup, click to सेटअप फिङ्गरप्रिन्टमा क्लिक गरेपछि आफ्नो तपाईँको पिन हाल्नुहोस्, जुन पिन राखिएको थियो। अब सबमिट गरिदिनुहोस् र अब आफ्नो फिङ्गरलाई फिङ्गरप्रिन्ट सेन्सरमा राख्नुहोस्। सेटअप भइसकेको छ फिङ्गरप्रिन्ट, यत्तिकैमा डन गरिदिनुहोस्। यो स्क्रिनमा सिधै आफ्नो औँला राख्ने बित्तिकै यो फिङ्गरप्रिन्ट सेटअप भइसकेको छ। आफ्नो औँला राख्ने बित्तिकै अब ई सेवा लोड गर्नको लागि यहाँ स्क्रिनमा देखिरहेको छ, यहाँ ई सेवाको चिन्ह छ जहाँ, यसमा क्लिक गर्नुभयो भने ई सेवामा कति अमाउन्ट लोड गर्ने त्यो अमाउन्ट हाल्नु होला, ई सेवा आइडी हाल्नु होला। ई सेवा आइडी भनेको तपाईँको मोबाइल नम्बर हुन्छ, 10 अङ्कको मोबाइल नम्बर जुन ई सेवामा रजिस्टर गर्नुभएको छ त्यो अङ्क हालेर सबमिट गर्ने बित्तिकै ट्रान्जेक्सन पिन माग्छ। ट्रान्जेक्सन पिनको ठाउँमा पिन हाल्नुभए पनि भयो, या त तपाईँले रजिस्टर गर्नुभएको जुन फिङ्गरप्रिन्ट हुन्छ त्यो फिङ्गरप्रिन्ट सेन्सरमा राख्नुभए पनि भयो। यसरी पनि ई सेवामा लोड गर्न सकिन्छ। त्यस्तै गरी ब्यालेन्स ट्रान्सफर गर्नु पऱ्यो भने यो फन्ड ट्रान्सफर छ नि, एक ब्याङ्कदेखि अर्को ब्याङ्कमा अथवा सिभिल ब्याङ्कदेखि नै सिभिल ब्याङ्कको अरू कुनै खातामा ट्रान्सफर गर्नु पऱ्यो भने फन्ड ट्रान्सफरमा क्लिक गर्नु होला। Fund transfer to same bank or other bank भनेर लेखेको छ, यसमा क्लिक गर्नुभयो भने कति अमाउन्ट ट्रान्सफर गर्ने हो, एकाउन्ट नम्बर, अकाउन्ट होल्डरको नाम र कुन ब्याङ्कमा, सिभिल ब्याङ्कको हो भने यतिकै छोडिदिनुहोस्, अरू कुनै ब्याङ्कको हो भने यहाँ थुप्रो ब्याङ्कहरू छन्, यो ब्याङ्क चुज गरेर पैसा पठाउन सक्नुहुन्छ। रिमार्क्सको ठाउँमा कसले पठाएको तपाईँले आफ्नो नाम अथवा ट्रान्सफर जसरी बुझिन्छ त्यो चाहिँ रिमार्क्समा आफूले बुझ्ने हिसाबले रिमार्क्समा राखेर सबमिट गरिदिन सक्नुहुन्छ। यहाँ पनि ट्रान्जेक्सन पिन माग्छ, सेम केस हो, यहाँ पनि आफ्नो पिन राख्नुहोस् अथवा फिङ्गरप्रिन्टलाई युज गर्नुहोस्, जे गर्दा पनि हुन्छ। अब फन्ड ट्रान्सफर गर्ने अर्को पनि उपाय यहाँ देखिरहेको छ, fund transfer to register mobile. यदि तपाईँलाई अर्को ब्याङ्कको साथीको एकाउन्ट नम्बर चाहिँ थाहा छैन तर मोबाइल ब्याङ्किङमा रजिस्टर भएको उसको मोबाइल नम्बर चाहिँ थाहा छ भने जुन ब्याङ्कमा उसको खाता छ त्यो ब्याङ्कलाई चुज गरेर, मानौँ परू ब्याङ्कमा उसको खाता छ भने परू ब्याङ्क चुज गर्ने र कुन नम्बरमा चाहिँ उसको मोबाइल ब्याङ्किङ रजिस्टर भएको छ त्यो मोबाइल नम्बर राखेर पनि पैसा पठाउन सकिन्छ। त्यसको लागि यो सिस्टम डेभलप भएको हो। यहाँ पनि सबमिट गरेर ट्रान्जेक्सन पिन हालेर पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै गरी रिचार्ज गर्नु पर्यो भने अथवा क्रेडिट कार्ड बिल पेमेन्ट गर्नु पर्यो भने तपाईँले चाहिँ यो बिल पेमेन्ट भन्नेमा क्लिक गर्नुभयो भने क्रेडिट कार्डको मात्रै अप्सन छ, यहाँ क्रेडिट कार्डको बिल पेमेन्ट गर्न सकिन्छ। र रिचार्ज गर्नु छ भने टपअप पेमेन्टमा जाने, एनटिसी, एनसेल, ल्यान्डलाइन अब कुन चाहिँ हो त्यो आफै सेलेक्ट गरेर, मानौँ एनटिसीमा पे गर्नु छ भने कति अमाउन्ट हो सेलेक्ट गर्नुहोस्, त्यसपछि मोबाइल नम्बर हाल्नुहोस्, सबमिट गर्नुहोस्, ट्रान्जेक्सन पासवर्ड माग्छ, ट्रान्जेक्सन पिन, त्यो पिन हाल्नुभयो भने ट्रान्जेक्सन सक्सेस भएर रिचार्ज हुन्छ। त्यस्तै अरूलाई रिचार्ज कार्ड पठाउनु पऱ्यो अथवा डिक्सहोमको रिचार्ज कार्ड चाहियो भने रिचार्ज कार्डमा क्लिक गर्ने, डिक्सहोम छ, डिक्सहोममा क्लिक गर्नुभयो भने कति अमाउन्टको रिचार्ज कार्ड चाहिएको हो त्यो अमाउन्ट हालेर यहाँ सबमिट गरिदिने। त्यस्तै गरी बत्तीको बिल तिर्न, प्लेनको टिकट काट्न, इन्टरनेटको बिल तिर्न, टिभी च्यानलहरूको बिल तिर्न, मेरो TV, sky TV, net TV, डिक्सहोम यहाँ थुप्रै छन्, इन्सुरेन्स प्रिमियम तिर्न, यी सबै गर्नलाई चाहिँ लगइन पनि नगरी सुरुमै बाहिरबाट यसमा क्लिक गरेर अनि भित्र चाहिँ बल्ल लगइन गर्ने ठाउँ आउँछ, त्यहाँ गएर लगइन गरेर ट्रान्जेक्सन पिन हालेर यो पे गर्न सकिन्छ।